सरकारले प्यान फर अल, सबैका लागि स्थायी लेखा नम्बर भन्ने अभियानै सुरु गरेको छ। र त्यस अन्तर्गत अहिलेको वर्तमान सरकारको 100 दिने कार्ययोजनामा पनि आन्तरिक राजस्व कार्यालयले प्रवाह गर्दै आएको सेवालाई र करदाता सेवा कार्यालयले प्रवाह गर्दै आएको सेवालाई सम्बन्धित स्थानीय तहमा अथवा स्थानीय सरकारलाई नै हस्तान्तरण गरेर त्यो सेवालाई सुचारू गर्ने र करदाता सेवाग्राहीहरूको नजिक बिन्दुसम्म चाहिँ सेवालाई विकेन्द्रीकरण गर्ने भन्ने उद्देश्यका साथ चाहिँ यो सेवालाई नेपाल सरकारको निर्णय बमोजिम हामीले विभिन्न स्थानीय तहलाई, स्थानीय सरकारहरूलाई, पालिकाहरूलाई हस्तान्तरण गर्दै आएका छौँ। र यो व्यवसाय गर्ने र आय आर्जन गर्ने सम्पूर्णका लागि यो स्थायी लेखा नम्बर भनेको चाहिँ एउटा नागरिकता जस्तै स्थायी अवधिसम्म बस्ने, लामो अवधिसम्म बस्ने एउटा चाहिँ लेखाङ्कन नम्बर हो। र यसले सम्पूर्ण कारोबारहरूलाई व्यवस्थित गरेर सरकारलाई राजस्व वसुली गर्न सहयोग गर्ने र त्यसै गरी सेवाग्राहीहरूलाई पनि आफ्नो आय अर्जनलाई वैध कसरी बनाउने, सरकारलाई कर तिरिसकेपछि त्यो आय आर्जन वैध हुन्छ र त्यो वैध कारोबारलाई चाहिँ वैधानिक हिसाबले त्यसलाई चाहिँ उपयोग गर्ने किसिमले चाहिँ यो स्थायी लेखा नम्बर सरकारले प्रदान गर्दै आएको छ। र राजस्व तिर्नु भनेको नागरिकको एउटा कर्तव्य पनि हो। कानुनले व्यवस्था गरे बमोजिम, कानुन बमोजिम चाहिँ आफूले गरेको आय आर्जनमा, सम्पूर्ण पारिश्रमिक आयमा, सम्पूर्ण व्यावसायिक आय आम्दानीमा, त्यसै गरी लगानीबाट गर्ने आय आर्जन, सम्पूर्ण खालको आय आर्जनमा चाहिँ विभिन्न खाले करहरू सरकारले लगाएर त्यो त्यसरी सङ्कलन भएको कर चाहिँ सार्वजनिक सेवामा फेरि यहाँहरूलाई नै सरकार मार्फत फेरि वितरण गर्दै आएको छ। यो एउटा कल्याणकारी राज्यको अवधारणा अन्तर्गत हामीले राज्यलाई तिर्ने अनिवार्य दायित्व पनि हो। त्यसकारणले अब यो सेवालाई एउटा कर भनेको वास्तवमै कर लगाएर होइन, एउटा बाध्यात्मक अवस्था सिर्जना गरेर गर्ने भन्दा पनि यो चाहिँ सेवा सरकारले प्रदान गरिरहेको छ। यसप्रति नागरिकले आफै दायित्व बोध गरेर चाहिँ राजस्व सङ्कलन गर्ने एउटा अभिप्रायले यहाँहरूको घर दैलोमा नजिकभन्दा नजिक स्थानीय सरकारको बिन्दुमा यो सेवा आइसकेको छ। त्यसकारणले मैले सम्पूर्ण सेवाग्राही महानुभावहरू, व्यवसायीहरूलाई के अनुरोध गर्दछु भने, हामी जिल्लाको एउटा सदरमुकाममा आन्तरिक राजस्व कार्यालय हिजोको दिनमा सञ्चालन गरेर यहाँहरूसँग कर असुली गर्दै आएका थियौँ अथवा कर प्रशासन सम्बन्धी सम्पूर्ण कामहरू त्यसरी हुँदै आएका थिए। तर अहिले यहाँहरूको घर दैलो नजिकै, आफ्नै घर नजिकै चाहिँ यो सेवा आइसकेको छ। त्यसकारणले यसलाई सम्पूर्ण रूपमा यहाँले उपयोग गर्नुहुन र आफ्नो कर दायित्वहरू सम्पूर्ण रूपमा समयमा दाखिला गर्नुहुन र स्थायी लेखा नम्बर सबैका लागि अहिले चाहिँ अब सम्पूर्ण कारोबारमा एउटा व्यक्ति नागरिक चाहिँ वालिक भइसकेपछि त्यसले स्थायी लेखा नम्बर अनिवार्य रूपमा लिनुपर्ने भन्ने व्यवस्था छ। र त्यो स्थायी लेखा नम्बर चाहिँ यहाँहरूको जीवन पर्यन्त रहने र जीवनभरि गरेका कारोबारहरू त्यही लेखा नम्बरमा अङ्कित हुने र त्यसले चाहिँ विभिन्न सरकारी कामहरूमा यहाँलाई विदेश जाने कार्यमा होइन, त्यसले चाहिँ एउटा आय आर्जनको वैधानिक स्रोत स्थापित गरिदिने हुने भएको कारणले गर्दाखेरि त्यो चाहिँ यहाँहरूको आर्थिक कारोबारसँग सम्बन्धित अति नै महत्त्वपूर्ण एउटा स्थायी डकुमेन्ट हो। र त्यसलाई हामीले अब स्थानीय सरकारबाट वितरण सुरु गरेका छौँ र यसको परिपालना स्तर पनि त्यही किसिमले बढाइदिनु हुन अनुरोध गर्दछौँ।